कथा, कविता, उपन्यास, गजल, मुक्तक वा कुनै पनि कृतिमाथिको कुरा लेखक वा समालोचकसँग भलाकुसारी कार्यक्रम स्रष्टा संवाद।
नमस्कार, कार्यक्रम स्रष्टा संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। बिग एफएम 11.2 मेगाहर्जको यो बिहानी प्रसारण सेवा हो। बिहानी प्रसारण सेवामा सृजनासँग केन्द्रित रहेर स्रष्टासँग संवाद गरिने एउटा बसाई कार्यक्रम स्रष्टा संवादको बिल्कुलै नौलो श्रृङ्खलालाई लिएर प्रविधि संयोजनबाट कल्याणसहित मन छेत्री उपस्थित भइसकेका छौँ। स्रष्टाहरूसँग संवाद गर्ने यो बसाइमा आज हामीसँग एकजना स्रष्टा उपस्थित हुनुहुन्छ। सृजना र अहिलेको समसामयिक नेपाली साहित्य लेखनका केही आरोह अवरोहहरूसँग उहाँसँग कुराकानीमा हामी केन्द्रित रहनेछौँ। यो बसाइमा हामीसँग हुनुहुन्छ गजलकार कवि सुभाष मल्ल, जो पछिल्लो समय फुटकर लेखनमा पनि अत्यन्तै व्यस्त हुनुहुन्छ। उहाँका आलेखहरूलाई हामीले विभिन्न पत्र पत्रिकाहरूमा पनि पढ्न पाइरहेका छौँ। ढिला नगरिकन स्रष्टा संवादको मेलो पसौँ, अर्थात् आजका व्यक्तित्व, आमन्त्रित व्यक्तित्व सुभाष मल्ललाई हार्दिक स्वागत गरौँ। सुभाषजी, स्वागत छ।
धन्यवाद। सम्पूर्ण श्रोताहरूलाई पनि नमस्कार।
मैले अघि पनि भने, अहिले यतिखेर गजलकार कवि सुभाष मल्ल सँगसँगै अहिले पछिल्लो क्रममा विशेष गरी आलेख लेखनमा पनि यहाँले कलम निरन्तर चलाउँदै आइरहनु भएको छ। यहीँनिरबाट अलिकति हामी बीचबाट पस्यौँ जस्तो लाग्यो। गजल लेख्नुहुन्थ्यो, कविता लेख्नुहुन्थ्यो, पछिल्लो क्रममा अलिक बाक्लो रूपमा तपाईँले फुटकर लेखन अथवा भनौँ आलेख लेखनलाई अगाडि बढाउनु भएको छ, अखबारी लेखन पनि भनौँ।
अखबारी लेखन भनौँ हजुर। विशेष त के छ भने एउटा समयको परिवर्तनसँगै त्यो आउँदो रहेछ क्रम। उमेर, परिस्थिति, अलिकति यो समयको जुन खालको हाम्रो अहिलेको वर्तमान परिस्थिति छ त्यो सबैले गर्दाखेरि म पछिल्लोपल्ट अलि बढी चाहिँ यो अखबारी लेखनतिर अलिकति बढी मैले शब्दहरू, समयहरू खर्च गरिरहेको अवस्था हो। विशेष त यो अहिलेको यो समाजलाई चाहिँ कसरी अगाडि रूपान्तरण गर्ने, अहिलेको यो परिस्थितिलाई कसरी हामी एट्याकिङ पोजिसनमा जान सक्छौँ भनेर भन्दाखेरि एउटा मास बेसिसमा पहिला चाहिँ हामी गजल कविता लिएर सडकमा उत्रियौँ लोकतन्त्र स्थापनाको लागि, त्यो एउटा क्रम थियो। अब बिस्तारै क्रम चाहिँ बिस्तारै के भयो भने एउटा बौद्धिक मास उत्पादन गर्नुपर्ने, एउटा सङ्ख्यात्मक मासभन्दा पनि बौद्धिक चाहिँ मास उत्पादन गर्नुपर्ने एउटा चाहिँ अवस्था आयो। यसकारण अखबारी लेखनलाई मैले अलिकति बढी पछिल्लो क्रममा निरन्तरता दिइरहेको अवस्था हो।
किन त्यसो चाहिँ गर्नु परेको? अब समग्र साहित्य गजल कविताले गर्न नसक्ने कुरा भनौँ न, अथवा गर्न सकेन जस्तो लागेर हो, अथवा तपाईँले जुन कुरा भन्दैछ त्यसको आवश्यकताको महसुस चाहिँ कुन अर्थमा भयो, के भन्नुहुन्छ?
होइन, यो गजल कविताको आफ्नो ठाउँमा आफ्नै महत्त्व छ, मैले त्यसलाई कुनै अन्यथा भन्न खोजेको होइन। तर गजल कविताले एउटा ठुलो ठुलो मासहरूलाई त त्यसले एट्र्याक्ट गर्न सक्छ, तर समग्र एउटा बौद्धिक जमातले गजल कविताले मात्र चाहिँ अलिकति मोटिभेटेड भएको चाहिँ पाइँदैन। त्यस्तो अवस्थामा आलेख, रचना, विशेष त अखबारी रचना र पछिल्लोपल्ट अनलाइनहरूबाट पनि थुप्रै यस्ता चाहिँ आर्टिकलहरू मेरो चाहिँ आइरहेको छ। योले एउटा बौद्धिक मास पछिल्लोपल्टको यो चाहिँ आइटीसँग फ्रेन्डली खालको चाहिँ पनि जमाना आइसकेको हुनाले त्यस्तो खालको मास उत्पादन चाहिँ यसरी भइरहेको छ जस्तो मलाई लागेको छ।
अब तपाईँले जुन कुरा भनिरहनु भएको छ यसको अब बौद्धिक जमातलाई पार्ने असर र प्रभावकारिताको विषयमा पनि कुराकानी गरिरहनु भएको छ। विशेष त विषयहरू के हुन सक्छन् तपाईँको यो अखबारी लेखन अथवा यो आख्यान लेखनको जुन पछिल्लो क्रमको?
मैले दुईवटा कुरालाई अलिकति बढी जोड दिएको छु अखबारी लेखनमा। एउटा चाहिँ अब हामी एउटा परिवर्तनको फेजमा छौँ। अब तपाईँहरूकै बिग एफएम पनि बेला छ परिवर्तनको भन्ने तपाईँको नारै छ।
हजुर हजुर।
यो परिवर्तनको चाहिँ एउटा फेजमा छौँ। यो परिवर्तनको फेजमा धेरै देशहरूबाट पाठ सिक्नुपर्नेछ। यो परिवर्तन भनेको हामी पोजिटिभतिर जाँदैछौँ कि नेगेटिभतिर जाँदैछौँ। यही परिवर्तनको यस्तो फेजमा धेरै देशहरूले उन्नतिको बाटो समातेका छन् भने धेरै देशहरू झन् अहिलेको भन्दा पनि उधोगतिको चाहिँ बाटो समातिरहेको अवस्थामा मैले धेरै देशका धेरै व्यक्तित्वहरूका सफलताका कथाहरू लेखिरहेको छु एक, र अर्को पछिल्लो अब साहित्यिक जगतका चाहिँ पनि चाहिँ आरोह अवरोहहरूको बारेमा उनीहरूको अब विभिन्न साहित्यिक व्यक्तित्वहरूको चाहिँ जीवनको झाँकी, त्यसको उहाँहरूकोबाट पनि हामीले केही पाठहरू सिक्न सक्छौँ भनेर त्यो पनि छु। र यो व्यक्तित्वहरूको कुरा भयो भने अर्को समसामयिक परिस्थिति, विभिन्न चाहिँ सवालहरूको बारेमा, जस्तै कि युवाहरूको सवाल, महिला बालबालिकाहरूको सवालमा पनि मैले आर्टिकलहरू लेखिरहेको अवस्था हो।
जस्तो यसलाई के भन्ने, तपाईँको एउटा उमेर समूहको प्रतिनिधि आवाज अथवा प्रतिनिधि सोचाइ अथवा प्रतिनिधि कर्म हो भनेर हामीले मान्न सकिने अवस्था कतिको रहन्छ जुन खालको अहिलेको परिवर्तनको बेला छ?
यसलाई उमेर समूह मात्र नभनौँ, यो परिवर्तन त सबैलाई चाहिएको हो। वास्तवमा परिवर्तनले अलिक बढी छुने चाहिँ हामी जस्तो युवाहरूलाई रहेछ, किनकि यो देश बनाउने, यो देशको भाग्य भविष्यलाई सबभन्दा बढी असर पार्ने हामीहरू युवाहरूलाई नै रहेछ। 80 वर्ष कटेका हाम्रा नेताजीहरूको आयु अब बढी भयो 10 वर्ष होला, तर हामी जो अहिले चाहिँ 25-30 का उमेरका छौँ, यदि 90 वर्षकै आयु हाम्रो भन्ने हो भने हाम्रो उमेर त अझै 60 वर्ष बाँकी छ। यो देश अझै हामीलाई 60 वर्ष जिउनु छ भने बुढा नेताहरूले गरेको चाहिँ अथवा बुढा चिन्तकहरूले गरेको, बुढा पत्रकारहरूले गरेको निर्णयले जसलाई 10 वर्ष पनि बाँच्नु छैन उनीहरूले गरेको निर्णयले हामी अझै 60 वर्ष, अझै 50 वर्ष बाँच्नुपर्ने युवाहरूलाई केही असर गर्छ भने त्यसका विरुद्धमा त हामीले आफ्नो आवाज त चाहिँ उतार्नु पर्यो।
हजुर हजुर
र अर्को कुरा मैले अहिले पछिल्लोपल्ट भनिरहेँ, मैले यो सफलताको कथाहरू लेखिरहेको छु, यसले हामी जस्ता युवाहरूलाई अलिकति बढी मोटिभेटेड गर्नको लागि, प्रेरित गर्नको लागि पनि सहयोग गर्छ भनेर म यी दुईवटा कुरालाई ह्यान्ड इन ह्यान्ड लैरहेको छु।
हजुर, प्रेरित गर्ने कुरा, हजुर, मोटिभेट गर्ने कुरा। ठिकै छ, यी विषयहरूमा फेरि पनि हामी केन्द्रित हुने नै छौँ। अहिले अब हामी स्रष्टाको रूपमा सिर्जनाको, यहाँको सिर्जनाको पनि केही कुराकानीहरू गरिरहेका छौँ।
हो,
एउटा कुनै सिर्जना हामी हाम्रा श्रोताहरूलाई यहाँको सुनाउने प्रयासमा छौँ, के सुनाउनुहुन्छ?
गजल नै सुनाऊ, किनभने म अलिक बढी कविताभन्दा गजल नै लेख्ने गर्छु, लेख्ने गर्थेँ भनौँ।
हुन्छ,
अहिले पछिल्लो टाइम त त्यति बाक्लो रूपमा मैले गजलहरू लेखिरहेको छैन, एकदमै फाटफुट्ट मात्रै छन्।
हजुर
म एउटा गजल सुनाउन चाहन्छु।
हुन्छ, प्लिज।
यो गजललाई अगाडि। सहरभरि कुकुरकै अभिनन्दन चलिरहेछ, माफ गर्नुहोला, सहरभरि कुकुरकै अभिनन्दन भइरहेछ, यसरी नयाँ नेपालको उद्घाटन भइरहेछ। सहरभरि कुकुरकै अभिनन्दन भइरहेछ, यसरी नयाँ नेपालको उद्घाटन भइरहेछ। उसको सिरानी मुनि योग्यताको चाङ थियो, उसको सिरानी मुनि योग्यताको चाङ थियो, बाध्य भएर त्यही युवा पलायन भइरहेछ। पत्थरकी पार्वती पूजा गर्छौ महोदय, महोदय, पत्थरकी पार्वती पूजा गर्छौ महोदय, आफ्नै गृहदेवीको मान मर्दन भइरहेछ। बुढी आमैको बास अचेल बगरतिरै छ, बगरतिरै छ, बुढी आमैको बास अचेल बगरतिरै छ। नयाँ चिहानको जहाँ उत्खनन भइरहेछ, केवल सत्ताको पुलिन्दा रहेछ हाम्रो रगत, केवल सत्ताको पुलिन्दा रहेछ हाम्रो रगत। सम्झी सम्झी यी घाउहरूमा ऐठन भइरहेछ। अन्तिम शेर, म बिर्सन खोज्छु, म बिर्सन खोज्छु ती पुराना दिनहरू, ती पुराना दिनहरू, म बिर्सन खोज्छु ती पुराना दिनहरू, नसालु नयनको याद झन्झन भइरहेछ। धन्यवाद।
सुन्दर गजल, विशेष त समयको अहिलेको भनौँ न कालखण्डका कतिपय कुराहरू बिम्बात्मक हिसाबले आफ्नो गजलमा उतार्ने प्रयत्न हामीले देख्यौँ। सुभाषजी, पछिल्लो क्रममा पोखरामा हुनुहुन्छ, गजल, कविता र अन्य वाङ्मय क्रियाहरूका कार्यक्रमहरूमा पनि अब उपस्थित जनाइरहनु भएको छ उपस्थिति, र आफै पनि कहीँ कतै संलग्न हुनुहुन्छ।
हो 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 हो।
कस्तो छ अहिले पोखराको समग्र माहौललाई चाहिँ कसरी हेर्नुहुन्छ गजल कविताको यो माहौल?
यस्तो छ, अब पोखरामा म दुई थरी मान्छेहरू देख्छु। एक थरी मान्छेहरू सङ्गठक हुनुहुन्छ, उहाँहरूको आफ्नो ठाउँमा चाहिँ भूमिका छ, र अर्को थरी मान्छेहरू चाहिँ राम्रो लेखक हुनुहुन्छ।
हजुर हजुर,
लेखक र सङ्गठक दुवै खुबी भएको मान्छेहरू कम भएको हुनाले पोखराको साहित्य अलिकति कम भएको छ जस्तो लाग्छ। र
अथवा भए पनि त्यो दुवै भूमिकामा उहाँहरूले त्यति समय नदिएको।
एक अनि अर्को पोखराको कवि कलाकारहरू, साहित्यिक जगतहरू चाहिँ अलिकति IT friendly हुन पनि जरुरी मैले देखेको छु। यो इन्फर्मेसन टेक्नोलोजी जस्तो कि ब्लगिङ, तपाईँको चाहिँ राम्रोसँग फेसबुकका ग्रुपहरू चलाउन सक्ने, पेजहरू चलाउन सक्ने, साइटहरू चलाउन सक्ने यो क्षमता चाहिँ अलिकति कम भएको हुनाले पनि पोखराको साहित्य चाहिँ होइन, पोखराको साहित्यको यो चाहिँ गुणस्तर नभएको होइन कि पोखराको साहित्यलाई त्यो हो त्यसमा चाहिँ अलिकति समस्या छ।
ए हजुर, लेखनमा गुणस्तर चाहिँ छ, एक्सपोज हुने क्रम
त्यसकारण पोखराको साहित्यमा यी दुई थरी समस्याका कारण पोखराको साहित्य अलिकति पछाडि परेको हो। यो अलिकति गुणात्मक रूपमा चाहिँ अब पछि यसको मूल्याङ्कन हुनेछ, तैपनि आखिरमा नबिक्नेको के अरे बोल्नेको पिठो बिक्छ, नबोल्नेको बिक्दैन भनेको कुरा त सत्य नै त ठहरिएको छ नि, सबैतिर लागु भइरहेछ।
बोल्नेको सबैतिर लाग्छ यो क्षेत्रमा पनि।
पछिल्लो पुस्ता जो प्रतिनिधि पुस्ता र हस्तक्षेपकारी पुस्ताको रूपमा पनि कतिपय सन्दर्भमा लिन सकिन्छ, कस्तो देख्नुहुन्छ यो हस्तक्षेपकारी पुस्ता अझ भनौँ पछिल्लो पुस्ताको यो आगमन, विशेष गरी पोखरेली अहिलेलाई पोखरेली साहित्य क्षेत्रमा?
हस्तक्षेपकारी पुस्ता दुई थरी हो क्या। एउटा चाहिँ IT friendly भएको हुनाले हस्तक्षेपकारी भएको हो। केही केही साथीहरू चाहिँ फेरि राम्रो नलेखेको हुनाले पनि IT friendly भएर पनि हस्तक्षेपकारी हुनुभएको। तर अरू केही साथीहरू चाहिँ अध्ययनको हिसाबले, बिम्ब चलाउने हिसाबले, किनभने साहित्य भनेको त दर्शन मात्र होइन नि त। हाम्रा पुरानो पुस्ताले या त कला मात्र लेख्ने या दर्शन मात्र लेख्ने, दर्शन मात्र लेखेको हुनाले पनि त्यो साहित्य भएन। हेर्नुहोस्, साहित्य के अरे कला मात्र भएको हुनाले पनि त्यसमा त्यो साहित्य त भयो, तर त्यसले खास अर्थ दिन सकेन। त्यसकारण यो दुवै दर्शन र कलाको मिसावट भएको पुस्ता र IT friendly पुस्ता भएको हुनाले चाहिँ अहिलेको पुस्ता बढी आक्रामक भएको हो भन्ने मलाई लाग्छ।
सम्भावना कस्तो देखिन्छ? अब विशेष गरी पोखराको कुरा गरौँ, अन्यत्र पनि हामी विभिन्न वाङ्मय क्रियाकलापहरूका गतिविधिहरूलाई सुन्छौँ, कतिपय ठाउँमा सहभागी पनि यहाँ आफै पनि हुनुभएको छ।
हो।
तुलनात्मक हिसाबले के देखिन्छ? अब विशेष गरी भनौँ न गजल लेखनकै कुरा गरौँ, अब यहाँ गजल लेखिरहनु भएको छ, यहाँको गजल लेखन र अन्यत्रको गजल लेखनलाई तपाईँले कसरी हेर्न सक्नुहुन्छ?
गजल लेखनमा त पोखरा अब अरू सहर र पोखराको त्यत्रो ठुलो अन्तर मलाई लाग्दैन। जस्तै काठमाडौँको गजल लेखन र पोखरा गजल लेखन गुणस्तरको हिसाबले त्यस्तो तलमाथि छैन, तर मैले अघि नै भने नि एक्सपोजरको हिसाबले चाहिँ अलिकति समस्या छ पोखरामा। तैपनि नयाँ पुस्ताका साथीहरूले आफू मात्र होइन कि आफ्ना अग्रजहरूलाई पनि मजाले एक्सपोजर गरेर अगाडि बढ्नुभएको छ। यो कुरालाई चाहिँ एकदम राम्रो मान्न सकिन्छ। र अरू अरू सहर अरू अरू विधामा चाहिँ अलिकति पोखरा जस्तै आख्यानकै हिसाबले हेर्नुहोस्, पोखरामा आख्यानको सिर्जना एकदमै कम हुने गरेको छ होइन। यो मेनली यहाँ चाहिँ पद्य साहित्य त मजाले चाहिँ गइरहेको छ, तर यो गद्यतिर आख्यानतिर चाहिँ एकदमै कम पोखरामा कलम चलाउने स्रष्टाहरू हुनुहुन्छ। योमा चाहिँ सुधार गर्नुपर्ने देखिन्छ। अब गजलको हिसाबले त यहाँ सबै हिसाबको गजल लेख्ने साथीहरू हुनुहुन्छ। गजलको ठुलै अब बाढी नै छ भनौँ पोखरामा। अब यसलाई चाहिँ त्यो बाढीलाई चाहिँ अब बाढीमा कतिपय फोहोर मैलाहरू पनि आउन सक्छन्, त्यो कुरा बिस्तारै समयक्रमले सँगालेर सङ्लो बनाएर लानेछ। तैपनि अहिले चाहिँ पोखराको गजललाई गुणस्तरको हिसाबले अब सङ्ख्यात्मकको हिसाबले पनि त्यसलाई राम्रै मान्न सकिन्छ।
अब यो बाढीका रूपमा आइरहेको कुरा बाहरका रूपमा आओस् होइन,
एकदम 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 आशा गरौँ, आशा गरौँ मात्र होइन, हामी सबैले त्यसको लागि चाहिँ पहल गरौँ, आफ्नो प्रयत्न चाहिँ जारी राखौँ, होइन भने यतिकै सङ्लिनेवाला छैन।
हुन्छ, यो कुराकानीलाई फेरि पनि जारी राखौँ होला। अर्को एउटा कुनै सिर्जना हामी श्रोताहरू समक्ष बाँडौँ। कार्यक्रम स्रष्टा संवाद श्रोता तपाईँ सुन्दै हुनुहुन्छ पश्चिमाञ्चलकै नम्बर 1 एफएम बिग एफएम 101.2 मेगाहर्जको यो बिहानी प्रसारण सेवा अन्तर्गत यहाँहरूका नियमित प्रस्तोता महेश भण्डारी अनुपस्थित हुनुहुन्छ। यसर्थ सुभाष मल्लसँग आज म संवादित भइरहेको छु। मनछेत्री र प्रविधिमा कल्याणजी हुनुहुन्छ। सुभाषजी एउटा रचना सुनाउँदै हुनुहुन्छ यो क्रममा।
हुन्छ, यो गजललाई म अगाडि राख्ने अनुमति चाहेँ। जिन्दगीको यात्रा कठिन उकालो रहेछ, जिन्दगीको यात्रा कठिन उकालो रहेछ, दुःख दर्द पीडाहरूको सङ्गालो रहेछ। जिन्दगीको यात्रा कठिन उकालो रहेछ, दुःख दर्द पीडाहरूको सङ्गालो रहेछ। तिमी आयौ, तिमी आयौ मित्रताको सन्देश लिएर, तिमी आयौ मित्रताको सन्देश लिएर, मुटु छामे घाउ त अझै आलो रहेछ। उसलाई, उसलाई पखाल्छु भन्नेहरू आफै मैलिए, आफै मैलिए, उसलाई पखाल्छु भन्नेहरू आफै मैलिए, मान्नुस् उसको दिल त्यति कालो रहेछ। हिजोसम्म हाम्रो मान्छे अब पराई भयो, भयो, अब पराई भयो, हिजोसम्म हाम्रो मान्छे अब पराई भयो, हामीलाई लुट्ने सायद उसकै पालो रहेछ। धन्यवाद।
ओके सुभाषजी, जस्तो अब हामीले कुराकानी पनि गरिरहेका छौँ, यो वर्ष भनौँ न, यो वर्षलाई अस्ति हामी एक दुईजना साथीहरू बस्दा कुराकानी के भएको थियो भने पोखरालाई माया गर्ने अथवा पोखरा चिनाउने केही प्रतिभाहरूको यो साल निधन भयो।
हो।
नियमित जस्तै गरी भनौँ न, अब मासिक जस्तै गरी पोखरा चिनाउने
एकदम दुःखद चाहिँ मान्नु विडम्बना।
भर्खरै मात्र जनकवि केसरी थापाको पनि निधन भएको छ। यो पुस्ताले पोखरालाई मजैसँग चिनाएको हो।
हो एकदम।
होइन, नेपाली कला साहित्य संस्कृतिको क्षेत्रमा यो पुस्ताको हस्तक्षेपकारी भूमिका पनि रह्यो भनौँ न। अब पोखराबाट समग्र नेपाली साहित्यलाई हस्तक्षेप गर्ने कुरामा एउटा खालको भूमिका रह्यो। त्योभन्दा पछाडिको पुस्तादेखि हाम्रो पुस्तासम्म आइपुग्दाखेरि त्यो सम्भावना कतिको देख्नुहुन्छ उहाँहरूलाई नमन गर्ने, श्रद्धा गर्ने यो क्रममा?
अब यस्तो छ, हामीले दुई चारवटा कुरा बुझ्न जरुरी छ। जस्तै पुरानो पुस्ता कसरी अगाडि आए, नयाँ पुस्ता कसरी अगाडि आउन सकेनन्। पुरानो पुस्तामा पनि सबैजना अहिले जति हामीले देखिरहेका छौँ उनीहरू मात्र होइनन्, उनीहरूभन्दा धेरै चाहिँ गुणस्तरको हिसाबले पनि उनीहरूको भन्दा धेरै सङ्ख्यात्मक हिसाबले गर्नेहरू पनि थिए। यद्यपि उनीहरू किन अगाडि आउन सकेनन् र यही पुस्ता आयो त नि भनेर भन्ने कुरा हामीले बुझ्न जरुरी छ। एक किनकि यो पुरानो पुस्ताभित्रको प्रतिनिधि पुस्ता भनेर हामीलाई जसलाई भनिरहेका छौँ, उनीहरू गुणस्तरको हिसाबले अथवा चाहिँ सङ्ख्यात्मक हिसाबले मात्र होइन, उनीहरूको केही न केही अरू चिजहरू पनि त्यसमा चाहिँ थियो। एउटा सक्रियता थियो, एउटा सङ्गठन गर्ने क्षमता थियो, एउटा निरन्तरता थियो। त्यसलाई हामीले भुल्न हुँदैन।
र अथवा आफूलाई प्रस्फुटीकरण गर्ने अथवा आफूलाई सार्वजनिकरण गर्ने कला पनि थियो।
हो, त्यो हामीले भुल्न हुँदैन। अर्को कुरा, अहिलेको नयाँ पुस्तामा एउटा के समस्या छ भने अलिकति यो सबैमा त होइन, एउटा एकीकृत भएर जान नसक्ने, त्यसलाई चाहिँ जस्तो कि धर्मराज थापालाई हामीले जसरी भनिरहेका छौँ, उहाँ यही पोखराको माटोमा हुर्केर यही नेपालभरिको चाहिँ एउटा चाहिँ गौरवको उहाँले गीतहरू गाउनुभयो। लोक भाकाहरूलाई उहाँले यति मेहनत गरेर चाहिँ नेपालका विभिन्न ठाउँबाट चाहिँ सङ्कलन गरेर चाहिँ ल्याउनु भयो। त्यो मात्र निरन्तरको अध्ययन साधनाले गर्दा नै उहाँ यतिको स्थापित हुनुभएको। यो सानो मेहनतले भयो होइन। अहिलेको नयाँ पुस्तामा चाहिँ कोठामा बसेर एकदमै चाहिँ मेहनतमा चाहिँ कमी गर्ने, कोठामै बस्ने, अब इन्टरनेट सर्फिङ गर्ने र आफ्नो चाहिँ अगाडि साहित्यलाई अगाडि बढाउने एउटा चाहिँ समस्या छ क्या। अनि अर्को कुरा भनेको चाहिँ निरन्तर हामी जति एउटा चाहिँ कन्ट्याक्टमा जान्छौँ, साथीहरूको जति सम्बन्ध विस्तार हुँदै जान्छ, त्यसले नै अलिकति बढी स्तर उन्नति गर्न त सहयोग पुऱ्याउँछ। तपाईँले राम्रो लेखेर मात्र भएन, तपाईँले त्यसको एक्सपोजर पनि अरूले थाहा पाउनु पनि पर्यो कि यो राम्रो लेख्ने स्रष्टा हो भनेर। त्योमा चाहिँ
अब एक्सपोजर गर्ने सन्दर्भमा पनि कहाँबाट गर्ने भन्ने कुरो पनि महत्त्वपूर्ण हुन थालिसकेको छ अहिले त, होइन? अब इन्टरनेटको माध्यमहरू अथवा पत्र पत्रिकै भए पनि।
त्यो पनि हो। अर्को कुरा अब यो यहाँ आएर अब कुनै त्यस्तो लुकाउनु पर्ने होइन, मोही माग्ने ढुङ्ग्रो लुकाउन गर्नुपर्ने जरुरत छैन। पछिल्लोपल्टि धेरै ठाउँहरू अलिकति पोलिटिकलाइज पनि भएको अवस्था छ। जस्तो कि अहिले, पहिला त्यस्तो थिएन नि। अहिले त तपाईँको प्रतिष्ठानहरू यो के अरे एकाडेमीहरूमै भागभन्डा सुरु भइसक्यो, हेर्नुहोस्।
हजुर, हजुर।
त्यसले गर्दाखेरि पनि समस्या चाहिँ अब परेको छ।
भनेपछि तलबाटै सङ्लिँदै सङ्लिँदै माथि अब त्यो खेमा खेमामा विभक्त भएरै माथि जाने बाटो तय भइसक्यो अब निश्चित लगभग।
त्यसले गर्दा पनि समस्या चाहिँ छ। किनभने पोखराका साथीहरूले राजधानीवादसँग त्यत्रो ठुलो सङ्घर्ष गर्न सकेको जस्तो मलाई लाग्दैन। सङ्घर्ष अब एका दुई त भएका छन्, त्यसको पनि समीक्षा हुनु जरुरी छ। होइन भने राजधानीवादको विरुद्धमा सानो मेहनतले चाहिँ।